वडा अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँमाथि गम्भीर प्रश्न छ, तपाईँ यसको विरोधी गर्नुहुन्छ, यसको विरोध के को भयो यसमा?
नालासम्म छजी राख्ने निर्णय भएको थियो। अब युवाहरूले जबरजस्ती गरेर सबैको छजी तोडिरहेछ। यो मेरो सामान्य भएको निर्णय हो। यो यथाशीघ्र रोक्नुपर्छ। यसमा कसले कसको हात हो, यो पुरै यो बजार बिगार्ने षड्यन्त्र यो भइरहेछ गौशाला बजारको।
अब तपाईँहरूको बीच र वडाको बीचमा र नगरपालिकाको बीचमा र युवाहरूको एउटा संस्थाको बीचमा सहमति भएको छ। त्यो सहमति भएको कुरालाई तपाईँ किन मान्नुहुन्न तपाईँहरू?
सहमति भएको छ, नालाभन्दा भित्र राख्ने सहमति भएको छ। यो पुरै छजी हटाउने सहमति भएको छैन।
तर उनीहरूले भनिरहेको छ नाला भित्रमा त राख्ने, तर छजी जो छ त्यसलाई पनि हटाउनु पर्छ भनेर।
होइन, उनीहरूले होइन छजी हटाउने निर्णय भएको छैन। उनीहरूले हेराओस्, उनीहरूले गल्तीमा पर्छ। नालासम्म सामान राख्ने, फेरि भित्र राख्ने बेलुका र छजी नाला छजी र सामान नालासम्म राख्ने निर्णय यो सबैको भएको भन्छ पुरा
अहिले त तपाईँको छजी तपाईँको नालाभन्दा भित्रलाई पनि तोडिराख्नु छ। अब यसको प्रतिक्रिया तपाईँ के दिन चाहनुहुन्छ?
नालाभन्दा होइन, यो म घोर यसको विरोध गरिरहेको छु। नालाभन्दा बाहिरको छजी मात्रै तोड्ने हो, नालाभन्दा भित्रको छजी नै तोड्ने हो।
अब त बजारमा टुटिरहेको छ, तपाईँले पनि हेरिराख्नु भएको छ।
अब हेरिरहेको छु, अब जबरजस्ती यिनीहरूले गरिरहेको छ।
अब यसको लागि अगाडिको उपाय के सोच्नु भएको छ?
अब यो युवाहरूमाथि मुद्दा गर्नुपर्छ।
युवामाथि तपाईँ युवामाथि मुद्दा गर्नुहुन्छ
अब केही अब यिनीहरूले जबरजस्ती गरिरहेको छ, अब यसलाई मुद्दा गर्नुपर्छ। सबैजना व्यापारी यो हो नि, यिनीहरूले पुरै बजारको विरोधी काम गरिरहेको छ। यो एक दिन
होइन? उहाँहरू त पनि स्थानीय पनि हुनुहुन्छ नि, उहाँ त बाहिरको व्यक्ति त छैन होला त।
होइन, त्यस्तो हुँदैन।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, वडा स्तरसँग हामी केही प्रतिक्रिया लिएका छौँ। जो सहमति भएका छ त्यो अनुसार मात्र तोड्नुपर्छ, तर यहाँका युवाहरूले जबरजस्ती गरेर तोडिराख्नु भएको छ, उहाँले आरोप लगाइराख्नु भएको छ। यो तपाईँ हेर्न सक्दछन् यहाँ।
विकासको काममा आफ्नो जग्गा परेपछि त्यो विरोध गर्न पाइन्छ, जब कि उसले सुरुमै सहमति गरिसकेर सबै युवाहरूलाई बसाएर सब युवाहरूको सहमतिमा सहमति छु जनाएर जब सही गरिसकेपछि आज विकासको काममा अवरोध किन? उसले अवरोध गर्न किन पाउने आज, जब कि उसले सहमति गरिसकेको?
अब के को विरोध छ तपाईँहरूको?
हामीले एउटा मात्रै कुरा चाहेको छौँ, अब यो गौशालाको विकास कसरी हुन्छ? यो गौशाला नगरपालिकाको गौशाला बजार भनेको एउटा मुटु हो, होइन? यसलाई कसरी विकास गर्न पाइयो, हाम्रो त्यही चाहना हो। हामीले यो कुरामा लागेको छौँ, यो कुरा गर्छौँ।
होइन, नल्ला भन्दा तपाईँको बाहिरलाई तोड्न सक्नुहुन्छ, तर नल्लाको भित्रमा छ भने त्यसलाई किन तोड्ने?
होइन, अस्ति नै सहमति के भएको हो भने नालासम्म तपाईँले सामान राख्नु पाइयो, नालासम्म तपाईँले सामान राख्नु पाइयो, त्यो पनि साँझमा भित्र गर्ने, छाउनी राख्न पाइने भनेर त्यो सहमति भएकै छैन।
तपाईँको सहमतिमा छ छाउनी राख्न पाउँदैन।
एकदम छ, एकदम छ। उहाँ अध्यक्षज्यूले पनि त्यो सहमति गरेर सहमति बुझेर सही छान गर्नु भएको छ। उहाँले आज विरोध गर्न कारण उहाँको त्यो डहरा र त्यो छाउनी आज त्यो नालामा आएको कारणले उहाँले विरोध गर्न जनाएको हो।
धन्यवाद।
हम अपना मकान में तोड़े लागी दे रहे खुशी से, आइयो तोड़ सके छै।
केला दे रहल छी खुशी से अहाँके जब,
खुशी से विकास होती बनी और तोड़े लागी थी।
लेकिन यहाँ त केही यहाँ के युवा सब के व्यापारी सब भी विरोध कर रहा है।
हम अपना मकान में दे रहे फेल होए के लागी 5 हाथ तोड़े लागी। गलत हो रहल सरासरी से बात
ये सब गलत हो रहा है।
बढ़िया हो रहल है, यो बढ़िया हो रहल है, अहाँ के गलत लगिया।
ठीक दर्शकवृन्द, यहाँ दुवै पक्षमा केही न केही विवाद छ। यहाँ एउटाले पक्ष राम्रो छ भने अर्कोले भनिरहेको छ अब यो गडबडी भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। तर सफा सुग्घर हुनुपर्छ, अतिक्रमण गरेको जग्गा खाली गर्नुपर्छ। यो मान्यता गौशाला नगरपालिकाको हो र यहाँका युवाहरूको पनि छ, जो तपाईँ हेर्न सक्नुहुन्छ पनि यहाँ हेर्न सक्नुहुन्छ, यतातिर पनि हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ यहाँ डोजर लागिसकेका छन्। गौशाला नगरपालिकाको यो डोजर हो, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तोडिसकेका छन्। यहाँ यो नालाभन्दा बाहिर राख्न पाइने छैन भनेर व्यवस्था भएका थिए, तर त्यो अनुसार उनीहरूले अखेर गरेका थिए, जसको कारणले गर्दाखेरि तोडिरहेका छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ। यो।
तोरो दोष हो।
हेर्न सक्नुहुन्छ यहाँ युवाहरूको जनाब छ, युवाहरू जे भन्छ त्यही हुन्छ भनेर अब मान्यता प्राप्त भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ।
टाइम दिनुभएको थियो नि हामीहरू किन तोडेन?
अब टाइम भएको
टाइम भन्नुभएको थियो, टाइम पनि दिनुभएको थियो, तोडेन अनि तोड्नु पर्यो नि।
यो कहाँसम्म तोड्नुहुन्छ तपाईँहरू?
पुरै पुरै तोड्नु पर्छ हामीहरू।
यो कति दिनसम्म तोड्न सक्नुहुन्छ तपाईँहरू?
यो जति दिनसम्म हुन्छ त्यति दिनसम्म हामी तोड्छौँ यसलाई।
नालाभन्दा बाहिरको कि भित्रको पनि तोड्नुहुन्छ?
नालाभन्दा बाहिरको जति हुन्छ सबैलाई तोडिदिन्छु।
धन्यवाद दर्शकवृन्द, तपाईँका युवाहरूको जनाब छ।
के छ भने अब सरकारको नियमावली हुन्छ कि कुनै पनि पसल अथवा घर बनाउँदाखेरि त्यो नक्सा पास गराउनु पर्छ, त्यो विपरीत अगर छ भने हामीले खाली गराउन पाइन्छ। त्यो सेम त्यस्तै यहाँ भइरहेछ, नक्सा बनाएको छ, घर बनाएको छ, ठिक छ, तर घरको अगाडि झाँक्री लगाएको छ र त्यसलाई नै आज हटाउन र सरसफाइ बनाउनको लागि हामीले यो अभियान चलाएको।
यो नक्साभन्दा बाहिर भएको कारणले गर्दाखेरि तोडिराख्नु भएको छ।
नक्साभन्दा बाहिर र प्लस अलिकति त्यो भत्ता देख्ने गरी पनि यो कारणले भत्ता पनि देखिरहेको छ।
होइन, आज यो सरसफाइ भइरहेको छ, आजको लागि मात्र हो कि सब दिनको लागि हुन्छ यस्तो?
अब जति दिनसम्म यो गाउँ रहन्छ त्यति दिनसम्म यो सरसफाइ रहन्छ।
अब विगतमा पनि सरसफाइ भएका थिए, तर फेरि तपाईँहरू यस्तै गर्नुहुन्छ, फेरि त्यसो त हुने त होइन नि।
यसपालि हामी युवा, हामी यहाँको वासी नगरवासीले यसलाई ध्यानमा राखेर हामीले हरेक दिन यसलाई मोनिटरिङ इभ्यालुएसन गरेर यसलाई कन्टिन्युटी राख्ने हो। यसलाई कुनै पनि प्रकारको यो आज हुन्छ भोलि हुँदैन भन्ने हुँदैन। हामीले आफैले मोनिटरिङ गरिरहेको छौँ, जनताले स्वयं मोनिटरिङ गरिरहेछ। सफा सुन्दर बनाउनको लागि हामीले हरेक दिन मोनिटरिङ गरेर यसलाई कन्टिन्युटी राख्छौँ। यो सरसफाइ
होइन, आज सफा भइरहेको छ, भोलि पर्सि आएर फेरि उनीहरू त्यस्तो राख्न सक्छ कि सक्दैन?
राख्न सक्छ भने फेरि हामी यस्तै डोजर ल्याएर तोड्न पनि सक्छ। अब यो वार्निङ दिँदैनौँ।
अब यसलाई हामीहरू के बुझ्यो, गौशालाको नगरपालिकाको डोजर हो कि युवाको डोजर हो?
यो गौशाला नगरपालिकाको डोजर हो र युवाको जुन चाहना छ कि देश विकास होस्, गाउँ विकास होस्, र त्यो चाहनालाई नगरपालिकाले समर्थन गरेर हामीले आज यो अभियान चलाएको।
धन्यवाद। दर्शकवृन्द, वास्तवमा भन्नुहुन्छ भने तपाईँ यो गौशाला नगरपालिकाको डोजर हो। यहाँ युवाहरूको समर्थन छ, धेरै घोर समर्थन छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज यहाँ युवाहरूको सक्रिय भएर आज गौशाला नगरपालिका पनि आज बाध्य भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो गौशाला नगरपालिकाको डोजर चलिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तोडिराख्नु भएको छ त्यो गौशाला नगरपालिकाको डोजर तपाईँ हेर्न सक्नुहुन्छ। यो सरसफाइको अभियान हो दर्शकवृन्द, यो विगतदेखि नै यसको सरसफाइ हुनुपर्छ भनेर भन्दा भन्दै अटेर गरिराखेका थिए, जसको कारणले गर्दाखेरि गौशाला नगरपालिकाले आज त्यो डोजर लगाएर तोडिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ यहाँ हजारौँको भिड छ, युवाहरूको जवान छ। युवाहरूको कारणले गर्दाखेरि आज यो सफल हुन लागेका छ, जो हामी भन्न सक्छौँ। यसमा गौशाला नगरपालिकाको बडो यसमा then छ पनि, यहाँ अब युवाहरूको पनि बडो then छ, जो तपाईँ हेर्न सक्दछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ महेन्द्र मिष्ठान भण्डारको पनि छ, यहाँ हेर्न सक्नुहुन्छ अतिक्रमण छ, त्यसलाई पनि तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ अतिक्रमण भएको जग्गाहरू सबैलाई खारी गर्नुपर्छ भन्दा भन्दै अटेर गरेर तर गौशाला नगरपालिकाका युवाहरूले आज जनसमर्थन जनाएका छन्। यो बजारमा अतिक्रमण गरेकोलाई कसैलाई पनि छुट छैन भनेर उहाँले पटक पटक मिडियामा बोलिरहेका छन्, त्यो तपाईँ हेर्न सक्दछन्। यहाँ आज युवाहरूले, गौशाला नगरपालिकाका युवाहरूले एक साथ समर्थन जनाएका छन्, जसको फलस्वरूप आज यो जति तपाईँको यो टाढाहरू छ अतिक्रमण गरेका छन् सबैलाई तोडिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्दछन्। यहाँ हेर्न सक्नुहुन्छ, पुरा युवाको शक्ति। हामी पटक पटक भनिरहेका थियौँ, जबसम्म युवाले अगाडि आउन सक्दैन भने हाम्रो गौशाला नगरपालिकामा यो विकास असम्भव छ। तर आज युवाहरूको कारण गर्दाखेरि गौशाला नगरपालिका पनि अगाडि आएर यसको समर्थन जनाएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। के भन्नु?
म तपाईँलाई यहाँको एक हिसाबले समाजसेवी पनि र व्यापारी पनि हो र पहिला त सबै नगरवासीलाई म नमस्कार गर्न चाहन्छु। र जुन हाम्रो यो नगर युवा सञ्जालको युवाहरू र स्थानीय सरकार तथा यहाँका व्यापारी बुद्धिजीवीहरू लगायतका बासिन्दाहरूले जुन आज हामी पहल गरिरहेका छौँ, विगतका कतिचोटि हामी यसमा पहल गरेका थियौँ तर असफल भए र आज जुन कार्य भइरहेको छ त्यसले स्पष्ट देखाइरहेको छ कि भोलिका दिनमा गौशाला नगरपालिका जो कि एउटा उदाहरणीय बनेको छ, होइन? र उदाहरणीय बनेर पनि यो नेपालको एउटा उत्कृष्ट नगरपालिकामा देखाउन सक्ने ऐतिहासिकले पनि देखाएको छ पहिले।
तर तपाईँहरूमाथि एउटा आरोप छ, तपाईँहरू जबरजस्ती तोडिराख्नु भएको छ। जो तपाईँको यो 9 बुँदामा जो सहमति भएका छन्, यो टाढा त्यो टाढामा टुटे हुनु परेन, त्यो सहमति भएका छ। तर तपाईँ एउटा युवा भएर पनि यसको झन् विपरीत कार्य गर्नुभएको छ, त्यो आरोप वडा अध्यक्षहरूबाट छ तपाईँहरूमा।
ल, अहिले जुन हामी यो कार्यमा जुन आयो, जो कि हाम्रो समन्वय नगरपालिका, वडा कार्यालय, सङ्घ संस्था, यहाँका जति पनि हाम्रो पार्टीका सभापतिहरू छन्, त्यो सबै निकायबाट हाम्रो एउटा सहमति भएर हामी अगाडि बढेका छौँ। त्यसकारण यो काम हुन एकदमै जरुरी थियो।
एउटा सहमतिमा तपाईँको नालाभन्दा भित्रको सामानलाई तपाईँलाई तोड्नु पर्दैन, त्यो सहमति भएको छ तपाईँहरूको बिचमा।
नालाभन्दा बाहिर भन्दा पनि नालाको के सहमति भयो कि नालाभन्दा 2 फिट भित्र छ भने सानो जुन छ उनीहरूको छज्जीको तलसम्म नतोड्ने, तर छज्जीभन्दा बाहिर छ भने हामी भत्काउन सक्छौँ भन्ने सहमति भएको छ।
तर नगर के अरे तपाईँको वडा अध्यक्ष त्यस्तो त भनिरहेको छैन।
अब वडा अध्यक्ष यस्तो छ, वडा अध्यक्षको कुरा समय अनुसारै दिन अनुसारै फरक आउँछ। यो तपाईँहरूले विगत जेनेरेसनहरूको विकास हुन जरुरी। त्यसै गरी अब गौशाला पुरानो नयाँ गौशालाको रूपमा जो श्रेयको मोडल लिएर गौशालालाई अगाडि बढाउने हाम्रो युवाहरूको प्रतिज्ञा र एउटा पनि छ। र म आफ्नो यति दुई शब्द बोल्दै यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, यहाँका युवा हेर्न सक्नु दर्शकवृन्द। तपाईँको विरोध के कोमा छ यसमा?
हजुर,
तपाईँको विरोध केमा छ यसमा?
मेरो विरोध केही छैन। निर्णय सबैको बराबर हो, कानुन सबैको लागि बराबर हो।
यो निर्णय अनुसार भएको छैन यो।
भएको छ, ठिक राम्रो छ, एकदम खुसी लाग्यो मलाई।
अनि अरूले पनि अतिक्रमण गरेको छ, त्यसलाई पनि खाली गराउनु पर्छ।
हजुर, ना हटा न, हटा।